ओके, अर्को एकदमै कमन क्वेसन आएको छ, बिहानको खाना खाएपछि कुन योग गर्दा राम्रो हुन्छ? सर्वप्रथम क्वेसनको लागि धन्यवाद हजुरलाई। अब हेर्नुहोस्, हामीले सामान्यतया के भन्छौँ भन्दा योग गर्नको लागि हाम्रो पेट खाली भएको राम्रो। तर यसको मतलब यो होइन कि खाना खाइसकेपछि हामीले केही गर्नै मिल्दैन भन्ने होइन। म अहिले जसरी बसेको छु यो आसनलाई भनिन्छ वज्रासन, होइन? हामीले खुट्टालाई फोल्ड गरेर हाम्रो हिपलाई पाइतालामा राखेर कुर्कुच्चामा राखेर बसेका छौँ, होइन त? यसरी हजुर बस्न सक्नुहुन्छ मजाले, अनि बसेर एकैछिन आराम गर्न सक्नुहुन्छ। हजुरलाई इच्छा छ भने श्वास प्रश्वासमा ध्यान दिन सक्नुहुन्छ। हातलाई यसरी व्यवस्थित गरेर गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने गर्न सक्नुहुन्छ। है। खाना खाने बित्तिकै गर्न मिल्ने वज्रासनमा बसेर हजुरले यसरी श्वास प्रश्वास क्रिया गर्न सक्नुहुन्छ। हातमा केही पुस्तक लिएर पढ्न सक्नुहुन्छ अथवा मोबाइलमा व्यस्त हुन सक्नुहुन्छ। तर यो आसन केही बेर मेन्टेन गर्नुहोस्, 5 देखि 10 मिनट। यो बिहान खाना खाएर मात्रै होइन, बेलुकाको खाना खाइसकेपछि पनि यसरी बस्ने बानीको विकास गर्नुहोस्। अर्को हजुरले गर्न सक्ने भनेको चाहिँ प्राणायामहरू गर्न सक्नुहुन्छ। तुरुन्तै व्यायाम नगर्नुहोस् भन्छौँ हामी, किन भन्दाखेरि व्यायाम गर्नको लागि पेट सकेसम्म खाली भएको अवस्थामा अलि राम्रो हुन्छ। अब प्राणायाम गर्दा हजुरले जुनसुकै बेला गर्न मिल्ने प्राणायाम एउटा अनुलोम विलोम, होइन? अनुलोम विलोम यसरी थाहा छ हजुरलाई, पहिले पनि हामीले भिडियो हालेका छौँ। दाहिने नासिका थिचेर देब्रेबाट भर्ने, देब्रे नासिका थिचेर दाहिनेबाट फाल्ने, फेरि दाहिनेबाट भर्ने, देब्रेबाट फाल्ने। यसरी अनुलोम विलोम प्राणायाम गर्नको लागि चाहिँ हाम्रो पेट खाली भएको बेला पनि गर्न मिल्छ, पेट भरिएको बेला पनि गर्न मिल्छ, दिउँसो, बिहान, राति जुनसुकै बेला पनि गर्न मिल्छ। अब कति बेर गर्ने भन्ने प्रश्न आउन सक्छ फेरि। जति समय हजुरले सक्नुहुन्छ त्यति बेर गर्नुहोस्। अनि धेरैलाई चाहिँ यसरी वज्रासनमा बसेर गर्नु त सक्दैन, मलाई गाह्रो हुन्छ, घुँडा दुख्ने समस्या छ भन्ने पनि प्रति प्रश्न मनमा आउन सक्छ। त्यस्तो अवस्थामा केही बेर यसरी बस्नुहोस्, सकिँदैन भने यसरी चकटी राखेर बस्नुहोस्, आफूलाई कम्फर्टेबल बनाएर। यसरी पनि सकिएन भने चाहिँ तल भुइँमा म्याटमा ढाडको बलले पल्टेर अथवा ओछ्यानमै पल्टेर पनि सब आसनमा पनि हजुरले अनुलोम विलोम गर्न सक्नुहुन्छ, है त। यस्ता सिम्पल श्वास प्रश्वास क्रियाहरू हजुरले गर्न सक्नुहुन्छ। विशेष गरेर खाना खाइसकेपछि प्राणायाममा ध्यान दिनुहोस्, श्वास प्रश्वास क्रियामा ध्यान दिनुहोस्, तर वज्रासनमा बस्न चाहिँ नछुटाउनुहोस्। वज्रासनमा बस्दा हाम्रो पाचन प्रणालीलाई पनि त्यसले स्ट्रङ बनाउँछ र खाना पच्न पनि मद्दत गर्छ, चाँडै खाना पचाउन पनि मद्दत गर्छ। त्यसै गरी हामीलाई पेट सम्बन्धी धेरै समस्याहरू हुन दिँदैन, है त। अभ्यास गर्नुहोस् अनि हजुरलाई कस्तो महसुस हुन्छ, इच्छा छ भने कमेन्टमा लेखेर पठाउनुहोस्। र हजुरलाई यदि यो भिडियो मन पर्यो भने सेभ गरेर राख्नुहोस् र आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, रिपोस्ट गर्नुहोस्, ताकि हजुर जस्तै धेरै मानिसहरूको बिचमा यो भिडियो पुगोस् र धेरैले यसबाट लाभ लिन सक्नुहोस्। धन्यवाद।